सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई। सकसमा विकास निर्माण सिजन 2 मा हामी केन्द्रित बनिरहेका छौँ। विकास निर्माण कहाँनिर गएर सकसपूर्ण बनिरहेको छ, यिनै विषयमा चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका बोर्ड सदस्य डाक्टर सुस्मिता ढकाल र त्यस्तै गरेर नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सिताराम न्यौपाने आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद सर।
मैले विषयवस्तु उठान सीताराम सरबाटै गर्न खोजेँ। विकास निर्माण, हामी सकसमा विकास निर्माण यति बेला सिजन 2 मा रहिरहेका छौँ। विकास निर्माणको सबै कुराहरू भनेदेखि अहिले गएर गेटी तथा बालुवासँग गएर चाहिँ जोडिन्छ, भनेको नदीजन्य प्रडक्टमा गएर चाहिँ जोडिन्छ, जसको कारणले गर्दाखेरि राज्य पक्षले हेर्दाखेरि, आम सर्वसाधारणले हेर्दाखेरि निर्माण व्यवसायी अन्तर्गत तपाईँहरूमा चाहिँ समस्या देखिरहेको अवस्था रहेको छ। तपाईँहरूले हेर्दाखेरि चाहिँ राज्यको नीति नियमको कारणले गर्दाखेरि चाहिँ फुल फेजमा यो सकसमा विकास निर्माण अझै सकसमा छ भन्ने किसिमको चाहिँ एउटा म्यासेज फ्लो भइरहेको अवस्था रहेको छ। खास कुरो के हो?
धन्यवाद सर। हाम्रो सरकार, हामी नागरिकहरूले हरेक कुरामा सरकारसँग हामीले आशा गरेका हुन्छौँ। देशका विकास निर्माणहरू एउटा सिस्टम र कानुनको दायरामा रहेरै सबैले गरेका हुन्छ। त्यस कारणले गर्दाखेरि क्रसर व्यवसाय यस्तो पेसा हो, यो मुलुकको लागि एउटा अक्सिजनको रूपमा, विकास निर्माणको लागि अक्सिजनको रूपमा, जस्तै उनीहरूले निर्माण सामग्री, गुणस्तरीय निर्माण सामग्री तयार गरेनन् भने विकास सम्भावना छैन। विकास सम्भावना छैन भने देशको बजेट पनि तपाईँको चाहिँ युटिलाइज गर्न सक्ने सम्भावना छैन। त्यस कारणले गर्दाखेरि अहिले जस्तै सरकारको तहले आज भनौँ न हामीलाई दशौँ वर्ष अगाडिदेखि यो समस्यालाई समस्या बनाएर राखेको छ। सरकारले कि यसलाई हामीलाई यो उद्योगहरू आवश्यक छैन, देशको विकासको निम्ति हामीलाई आवश्यक छैन भनेर ट्याक्कै बन्द गर्नु पर्यो कि दिगो ढङ्गले हामीलाई चलाइदिनुहोस् भन्ने किसिमको आग्रह चाहिँ हाम्रो सरकारसँग हो। हामी कानुन सम्मत छौँ। कानुन सम्मत भएका उद्योगलाई तपाईँले नवीकरण गर्नुभएको छैन, यो ठुलो अपराध हो। एउटा बच्चाको जन्म दिएर त्यो
साँच्चै कानुनसम्मत छ र कति धेरै मापदण्ड छ, त्यो मापदण्ड चाहिँ तपाईँहरूले पुरा गर्नुभएको छैन, जसको कारणले गर्दाखेरि आज समस्या निम्तिरहेको छ भन्ने किसिमको बुझाइ पनि छ नि।
सर त्यसरी होइन नि त। हामी जस्तै मान्नु मापदण्ड आउनुभन्दा अगाडि उद्योग कतिवटा दर्ता भएको छ नि त। मापदण्ड आउनुभन्दा अगाडि प्रक्रिया, एउटा प्रक्रिया पुरा गरेर लगाएका उद्योगहरू, मापदण्ड लगाएको कुराहरू, सरकारले त्यो मापदण्ड लागू गर्नको निम्ति आधार सिर्जना गर्ने कुराहरू, अनि त्यो 2077 को मापदण्डले चाहिँ नेपालको भूगोलमा त्यसले आधार चाहिँ निर्माण गर्यो कि गरेन भन्ने किसिमको कुरा त तपाईँको दशौँ वर्षसम्म त सरकारको तहले त्यो चिज लागू गर्न सकेन नि त। हामीले सुरुदेखि नै कुरा उठाइराखेका छौँ, यो चिज व्यावहारिक छैन। जस्तै हामीलाई मापदण्ड लगाउनुपर्छ, एउटा विधि प्रक्रियामा हामी जानुपर्छ। हामीले मापदण्ड नमान्ने भनेर हामीले हाम्रा व्यवसायीहरूले भनेका छैनन्। हामी मापदण्ड मान्न तयार छौँ, तर त्यो मापदण्ड व्यवहारिक छैन त। नेपालको भूगोलले त्यसलाई एक्सेप्ट गर्न सक्ने अवस्था छैन त। कुरो यहाँनिर हो नि त। नेपालको भूगोलले एक्सेप्ट गर्न सक्ने किसिमको, जस्तै हाम्रो सोच परिचालन हुन पनि सकोस्, उद्योग आउन पनि सकोस्, उद्योगले प्रशोधन गरेका सामानले हामीलाई निर्बाध रूपमा विकास गर्न पनि सकोस्, हामीले यो सहजीकरण खोजिया हो नि त।
डाक्टर ढकाल, कहाँनिर समस्या छ?
होइन, मैले हेर्दाखेरि चाहिँ म कन्जर्भेसनको सेक्टरमा काम गरिरहेको मान्छे, मैले हेर्दाखेरि के देख्छु भने हामीले बनाएका मापदण्डहरूले वन क्षेत्रलाई, त्यसपछि गएर त्यहाँ अब प्रोटेक्टेड एरिया छ भने त्यसको क्षेत्रलाई, बाटो छ भने बाटोदेखि, बस्ती छ भने बस्तीदेखि टाढा, एग्रिकल्चर ल्यान्ड छ भने त्यसलाई कम हानि गर्ने गरी मापदण्डहरू बनेका छन्।
हो,
केही केही उहाँहरूले भने चाहिँ मापदण्डहरू नेपालको यस्तो टेरेनमा त्यस्ता मापदण्ड अनुसार क्रसर उद्योग राख्ने हो भने क्रसर उद्योग चाहिँ बस्तीका बिचमा मात्रै लगेर राख्न सकिने अवस्था बन्यो, मापदण्डहरू अलि रिभाइज गर्नु पर्यो भन्ने उहाँहरूको तर्फबाट कुराकानी आएका हुन्। तर ढुङ्गा गिटी बालुवा खास गरी निर्माण सामग्रीको सन्दर्भमा दुई तिन हिसाबले चाहिँ, दुईवटा खास गरी हिसाबले हामीले निर्माण सामग्री उपयोग गर्ने हो। एउटा चाहिँ नि खोलाले नदीले बगाएर लिएर आएर थुपारिरहेको मटेरियललाई हामीले उपयोग गरे। अर्को चाहिँ कुनै ठाउँमा क्वालिटीको ढुङ्गा माटो भएको ठाउँमा चाहिँ खनेर खानीजन्य त्यो मटेरियललाई पनि उपयोग गर्ने विषय छ। त्यो खानीजन्य पदार्थहरू खनेर निकाल्ने सन्दर्भमा धेरै मापदण्डहरू पालना गर्नुपर्ने हुन्छ। त्यसले प्राकृतिक वातावरणलाई धेरै टोटली डिस्ट्रक्सन गरेर हामीले त्यसलाई लिने हो। नदीबाट आउने वस्तुहरूको चाहिँ त त्यसलाई उठाउने सन्दर्भमा केही मापदण्डहरू छन्। जस्तो हामीले बनाएको हाइवेको नजिकै पुलहरू छन्, ती पुलको मुनिबाट धमाधम खन्न थाल्यो भने तिनका पुलका पायरहरू भत्किन्छन्। त्यस कारणले त्यो पुलको तल र माथि 1 किलोमिटर र 500 मिटरको डिस्टेन्समा चाहिँ नजिकौँ भनेको होइन। त्यसरी नदीजन्य पदार्थहरू झिक्दाखेरि खोलाको तपाईँ सर्लक्क खोलाको बेडमा भएको सबै मटेरियल, थुप्रिएको मटेरियल झिकिदिनु भयो एकै सिजनमा भने त्यसको त्यो नदीको ग्रेडियन्टलाई फ्लोलाई असर पार्छ। त्यसले गर्दा साइड कटिङहरू हामी ल्याटरल इरोजनहरू गर्छ।
हुन्छ, बस्ती डुबानमासम्म जान सक्ने अवस्था रहन्छ।
अब नदी कटानलाई रोक्नका निम्ति सरकारले विगतमा लगानी गरेर बनाएका संरचनाहरू पनि भत्किन थाल्छन्। त्यसैले त्यसलाई झिक्दाखेरि नदीलाई खास गरी 3 भागमा बाँडौँ, बिचको भागबाट चाहिँ 1 मिटर झिक्ने हो कि 50 सेन्टिमिटर झिक्ने हो कि त्यो झिक्ने सन्दर्भमा निकाल्न।
यो चाहिँ के निर्माण व्यवसायीहरूले, क्रसर उद्योगीहरूले नमानिरहेको अवस्था हो?
अब कतिपय ठाउँमा अब मैले चाहिँ त्यति धेरै निर्माण व्यवसायीहरूले मान्दै मान्नु भएको छैन भनेर भन्ने ठाउँमा, अनुगमन गर्ने ठाउँमा नभए हुनाले त्यति धेरै भन्न सक्दिनँ। मैले अलिकति चुरे क्षेत्रको अनुभवका आधारमा यो चुरे बोर्ड बन्नुभन्दा अगाडि स्थानीय विकास मन्त्रालय त्यतिखेर उसले चाहिँ यो जिल्ला विकास समितिहरूले जीविसहरूले लगाउँथे ठेक्का नदीको। त्यतिखेर चाहिँ आइए रिपोर्ट अनुसार उत्खनन भएको छ कि छैन भन्दा पूर्वमा खास गरी मोरङतिर म अनुगमन गर्न गएको थिएँ आइए रिपोर्टको वास्तवमा कस्तो छ त्यो हेर्दाखेरि के देखिन्थ्यो भने त्यो मापदण्ड फलो नगरेको देखिन्थ्यो। सर्लक्क खोलाको मटेरियल चाहिँ झिकेर लिएर हिँडेको देखिन्थ्यो। त्यसले अलि धेरै भयावह स्थिति बनाइसकेपछि चुरेको दोहन बढी हुने भयो, अब चाहिँ छुट्टै एउटा बढी पनि चाहिन्छ भनेर आवाज उठ्यो। त्यसपछि चुरे बोर्ड बनेको छ। एउटा वान अफ the reason चाहिँ त्यो पनि हो, चुरेको यो एउटा छुट्टै संरचना बनाएर कन्जर्भेसन गर्छन्।
भन्नाले विगतको मापदण्डले त्यो पुरा गर्न सकेन, त्यहाँनिरका छिद्रहरू प्रयोग गरेर निर्माण व्यवसायहरूले आफ्नो व्यवसाय अगाडि बढाए, त्यही कारणले गर्दाखेरि नयाँ रूपमा चाहिँ हामी जानुपर्ने अवस्था आयो।
अहिले अब होइन बढाए हामीले कन्जर्भेसन गर्नुपर्ने अवस्था आयो।
कन्जर्भेसन त गर्नु पर्यो।
कन्जर्भेसन नगर्ने भने त फ्युचर जेनेरेसनले त हामीले दिगो उपयोग गर्नुपर्ने हुन्छ, फ्युचर जेनेरेसनका लागि पनि हामीले राख्नुपर्ने हुन्छ रिसोर्सेसहरू। त्यसरी जहाँ पायो त्यहीँ भत्काउने विषयले चाहिँ समस्या हुन्छ भन्ने हो। त्यस कारणले यसमा चाहिँ दुई तिनवटा विषय छ कि विभिन्न समयमा विभिन्न खाले मापदण्डहरू बने, क्रसर उद्योगलाई दर्ता गर्ने, त्यसलाई नवीकरण गर्ने सन्दर्भमा अहिले हामी चाहिँ खास गरी निर्माणजन्य सामग्रीको सन्दर्भमा गभर्मेन्टले बनाएको एउटा मापदण्डमा आधारित भएर बढी काम गरेका छौँ। उद्योगको हिसाबले उहाँहरूको उद्योगको दर्ता गर्ने अर्को खालको मापदण्डहरू छ। र अब अहिले चाहिँ निर्माणजन्य पदार्थहरूको सङ्कलन, उत्खनन सङ्कलन व्यवस्थापनका निम्ति छुट्टै विधेयक पनि संसदमा छ। त्यो अलि उहाँहरूको आवाजलाई पनि सुनेर समस्या समाधान गर्ने गरी त्यो अलि सबैले एक्सेप्ट गर्ने खालको छ भन्ने मेरो बुझाइ छ। त्यस कारणले यो केही मापदण्डहरू अप्र्याक्टिकल भए भन्ने उहाँहरूको आवाजमा पनि सत्यता हुनसक्छ, तर तोकिएका मापदण्डलाई पालना नगरेर खनेकै छैनौँ भन्ने अवस्था चाहिँ छैन।
खास समस्या चाहिँ के हो त सर, सिताराम सर?
यसो सर, म्याडमले सान्दर्भिक कुरा राख्नुभयो। हाम्रो विषय भनेको चाहिँ के भन्नु होला भने होइन होइन
यो चाहिँ फेरि के भने हामीले पनि देखिआएका छौँ, हामीले पनि ट्राभल गर्दाखेरि चाहिँ देख्छौँ कस्तो किसिमले चाहिँ खनिरहेको छ, कस्तो किसिमले चाहिँ उत्खनन गरिरहेको छ। सम्भवतः त्यही कारणले गर्दाखेरि यो कुराहरू चाहिँ बाहिर आएको हो, होइन?
होइन, यसो हो सर, हाम्रो प्रश्न कुरो चाहिँ कहाँ भयो भन्दाखेरि नदीजन्य पदार्थ हटाउँदै हटाएन भने पनि त्यसले विपत्ति अपनाउँछ, त्यो विपत्ति नै हुन्छ।
हो हो।
यदि हटाउँदाखेरि पनि म्याडमले जुन भन्नुभयो विधिवत किसिमले हटाउनुपर्छ, त्यसको लागि मापदण्ड आवश्यक हो भन्ने ढङ्गको कुरा चाहिँ हाम्रो पनि भनाइ यही हो। जस्तै मान्नुहोस् कि उत्खननको विषय आजसम्म तमाम जस्तै राष्ट्रपति चुरे संरक्षण समिति बन्नुभन्दा पहिला जिल्ला विकास समितिले जुन त्यसलाई चाहिँ व्यवस्थापन गर्थ्यो, त्यो बेला चाहिँ आपत्तिजनकका कुराहरू भए, संरक्षणका कुराहरू आए, त्यो बेला पनि चुरे विनाश भएको होइन। प्राकृतिक हिसाबबाट विनाश भएको कुरो फरक कुरा हो, त्यो कसैको बसमा छैन, त्यो कसैले पार लगाउन सक्ने कुरा पनि होइन। अहिले हो चाहिँ के भन्नु होला भने उत्खननको विषयमा जस्तै नदीजन्य सामग्रीको उत्खननको विषयमा हामीलाई मापदण्ड चाहिएको हो। जस्तै उहाँले भन्नुभयो नदीलाई तीन भागमा डिभाइड गर्ने, बिचको भागबाट हामी 1 मिटर निकाल्ने कि आधा मिटर निकाल्ने कि 2 मिटर निकाल्ने भन्ने किसिमको विधि यो परिपक्व विधि हो, यो हामीले पनि खोजेको विधि हो। अब हाम्रो योभन्दा ठ्याक्कै फरक ढङ्गको चाहिँ हाम्रो के हो भन्दाखेरि उद्योग हो, हाम्रो उद्योग हो। अब उद्योगले चाहिँ उद्योगलाई मापदण्ड, जस्तै उत्खनन गर्ने विषयको मापदण्ड र उद्योगको मापदण्ड जोडिएको कारणले गर्दाखेरि हामीलाई समस्या भयो हो। अब हामीलाई जस्तै उहाँले भने जस्तै उत्खननको निम्ति चाहिँ नि सङ्कलन र उत्खननको निम्ति चाहिँ नि मापदण्ड बनाऊ, राष्ट्रिय भौतिक संरचनाहरू पनि जोगिने, नदीजन्य पदार्थ पनि त्यसलाई व्यवस्थापन गर्नुपर्ने, त्यसलाई हटाउनु पर्ने, कहाँको हटाउने कहाँको नहटाउने, कति हटाउने, कति गहिरो खन्ने कति नखन्ने भन्ने किसिमको कुरो मापदण्डले निर्धारण गरोस् उत्खननका विषयमा। अब प्रशोधनका विषयमा
अनि मापदण्डले त मोटामोटी रूपमा चाहिँ त्यो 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 प्रक्रिया अगाडि बढाएको छ त, त्यसमा चाहिँ किन अब्जेक्सन?
यो होइन नि सर, होइन नि, यसलाई फेरि कन्फ्युजन नहोस् है, यसलाई फेरि कन्फ्युजन नहोस् है सर।
अब जस्तै
नेपालको भूगोलमा अहिले लगाएको, अहिले सरकारले जुन स्वीकृत गरेको, अब मैले त हेर्नुहोस् यसलाई चाहिँ प्रष्ट भाषामा भन्नुपर्दाखेरि त्यो प्रस्ताव गर्ने पनि अपराधी हो, त्यो स्वीकृत गर्ने पनि अपराधी हो। नेपालको भूगोल नबुझेको यो देशमा सचिव पनि छैनन्, यो देशमा मन्त्री पनि छैनन्, यो देशमा मान्य पनि छैनन्, यो देशमा तपाईँ हामी पनि छैनौँ। तपाईँले चाराना जग्गा कहीँ खोज्नु पनि पाउनुहुन्न। नेपाल अधिराज्यमा म तपाईँको तराईको बेलमा मधेस प्रदेशको बोर्डर छेउमा जानुभयो भने सम्भावना होला। अहिले त्यो कुरो म्याडमले पनि भन्नुहुन्छ, किनभने एउटा विज्ञ लेभलमा काम गर्नुभएको मान्छेले देखेको कुरा त भन्नु पऱ्यो नि त, जस्तातस्तै परेन पऱ्यो नि त। आज तपाईँले चाराना जग्गा पनि घर बनाउन पाउनुहुन्न। यसको कारण के भन्नु होला भने त्यो मापदण्ड हेर्नु होला तपाईँले, बस्तीबाट यति, जङ्गलबाट यति, खोलाबाट यति, राजमार्गबाट यति, तपाईँको चाहिँ सुरक्षा निकायबाट यति, स्वास्थ्य निकायबाट यति, तपाईँको चाहिँ अर्को के यो ताल तलैयाबाट यति भन्नु भने त्यो जमिन कहाँ छ त? हामी कहाँ छ त सर? हामीलाई जस्तै मान्नुहोस् कि वन संरक्षण गर्ने कुरा क्रसर उद्योग वनसँग के सम्बन्ध भयो? फर्निचर उद्योग हो र? क्रसर उद्योग त फर्निचर उद्योग होइन नि। मात्रै आजको एकदम सजिलो विधि भनेको के भन्नु होला भने हाम्रो उच्च पहाड भएको देश, हामी कहाँ तिनवटा पहाड छ, त्यो तिनवटा पहाडमध्येको कमजोर पहाड चुरे पहाड हो, यो हामीलाई थाहा छ, यो हामीलाई थाहा छ।
चुरे पहाड हो हो।
यो चुरे पहाड भनेको तपाईँको यो ढङ्गले बसिया छ। अहिले पनि जस्तै म्याडमलाई सोध्नु होला, यदि चुरे पहाडबाट, म सबै ठाउँमा भन्न सक्दिनँ, चुरे पहाडबाट बगेका मेटेरियलहरू वास्तवमै त्यसले निर्माणको लागि पनि क्वालिटीयुक्त होइन सर। त्यो व्यवसायले प्रयोग गर्छ भन्ने कुरा म मान्दिनँ। र व्यवसायले अहिले उहाँहरूले खाने इजाजत चुरे पहाड क्षेत्रमा खानेको इजाजत दिनु भने एकजना मान्छेले खानेको इजाजत लिन पनि जाँदैन। कारण के, त्यहाँको कमसल किसिमका ढुङ्गाहरू हुन्, कमसल किसिमको प्रायमा बढी माटो हो। हेर्नुहोस्, अब बगेर आएर जुन समथर भूभागमा जुन चुरे पहाडबाट बगेर आएर समथर भूभागमा जुन जम्मा भएका मेटेरियल छ, माटो जति सबै पखालेर लगेको छ। पखालेर लगेपछि त्यसबाट
थिग्रीका चिजहरू
थेग्रिएका ढुङ्गाहरू तपाईँले चाहिँ त्यो ढुङ्गा चाहिँ यसो प्रशोधन गर्दाखेरि ओहो ढुङ्गै ढुङ्गा छ भनेर भन्ने भएको छ। हामीले वास्तवमा निर्माण कार्यको लागि प्रयोग हुने गुणस्तरीय सामान भनेको हाम्रो महाभारत पहाडहरूका हुन्। महाभारत पहाडहरूका हाम्रो त्योभन्दा चुरे पहाडभन्दा पनि निकै उच्च पहाडहरू हो। बर्सातको याममा व्यापक रूपमा हाम्रो चाहिँ लडेर आउँछ, आएर जम्मा हुने कहाँ हाम्रो समथर भूभागमा हो, समथर भूभागमा जम्मा हुन्छ नि त। यदि त्यो चिज हटाइएन भने नागरिकको खेतीयोग्य जमिन बगरमा परिणत हुन्छ, राष्ट्रिय बनाएका राज्यले बनाएका संरचनाहरू ध्वस्त हुने अवस्थामा, त्यसलाई बगाउने अवस्थामा, त्यसलाई चाहिँ छेद विच्छेद गर्ने अवस्थामा हुन्छ। भनेपछि त्यो चिजलाई समयमा विधिवत ढङ्गले हटाउन सकेन भने अर्को विपत्ति निम्ताउँछ। अब हामीले हो कसरी हटाउने प्रश्न छ सर, यहाँ होइन, यहाँ त यस्तो हो सर, यहाँ त यस्तो हो।
हटाउनु त हटाउने, तर कसरी हटाउने भन्ने कुराले पनि अर्थ राख्छ, कस्तो किसिमको मापदण्ड राख्ने भन्ने कुराहरू पनि अर्थ राख्छ।
अघि म्याडमले जे कुरा भन्नुभयो, जस्तै मान्नुहोस् कि हाम्रो विधि चाहिएकै तपाईँको उत्खननको लागि हो, क्रसर उद्योगको लागि होइन। अन्य उद्योगको लागि तपाईँको चाहिँ दूरी सम्बन्धी मापदण्ड नलाग्ने 100% हामीसँग विधि नै छैन।
विधि नै नभएको हो डाक्टर ढकाल हामीसँग खास के हो? उहाँको धेरै कुरा हामीले सुन्यौँ होइन, उहाँको धेरै कुराहरू हामीले सुन्यौँ।
हेर्नुहोस्
अब त्यो भित्रको सत्यता र विधिसँग चाहिँ अलिकति लगेर जोडौँ न, कहाँनिर समस्या हो? राज्य पक्षकै समस्या हो कि अथवा निर्माण व्यवसायको बुझाइमा चाहिँ समस्या हो?
यसमा चाहिँ उहाँले दुईटा विषय उठाइरहनु भएको छ। एउटा चाहिँ नदीबाट नदीजन्य पदार्थ उत्खननका सन्दर्भमा उहाँले के भन्छ मटेरियलको क्वालिटी, त्यसको उद्गम स्थल कहाँ छ, कहाँबाट आएका मटेरियलहरूको क्वालिटी छ, क्वालिटीको विषय उठाउनु भएको छ।
त्यो चुरेको त कामै छैन भन्ने जस्तो उहाँको बुझाइ हो। हो,
अर्को सङ्कलन मात्रै विषय भएन, उत्खनन र सङ्कलन मात्रै विषय भएन, त्यो उत्खनन र सङ्कलन गरिसकेपछि प्रशोधित गरेर त्यसलाई निर्माणका लागि उपलब्ध गराउने, निर्माण स्थलसम्म उपलब्ध गराउने सन्दर्भमा जुन क्रसर उद्योगहरू हामीले स्थापना गर्ने लोकेसनहरू हो, क्रसर उद्योगहरू राख्ने ठाउँहरू, त्यो राख्ने ठाउँहरू पनि उपलब्धता छैन। के कारणले छैन त भन्दा हामीले बनाएका कम्प्लिकेटेड मापदण्डहरूका कारणले भनेर उहाँले भनिरहनु भएको छ।
कम्प्लिकेटेडै हो। उहाँको कुरा सुन्ने हो भनेदेखि अहिले त चारानामा घर बनाउनु पनि अप्ठ्यारो हुन्छ भन्ने कुरा गर्नुभयो उहाँले। हाम्रो भूगोलै त्यस्तो छ, यो भित्रको सत्यता।
अब यसमा चाहिँ मैले चाहिँ के भन्छ त्यो विषयमा धेरै अनुभव मसँग छैन, तर मैले चाहिँ के भन्न सक्छु भने वन क्षेत्र फर्निचर उद्योग नभएको कारणले वन क्षेत्रको नजिकै राख्दा पनि केही हुँदैन भन्ने विषय चाहिँ त्यति अब लजिकल किन हुँदैन भने वन क्षेत्रको नजिकै क्रसर उद्योग को स्थापना हुँदा त्यसले ठुलो एरिया चर्चन्छ, त्यसले चाहिँ के भन्छ प्रशोधनको प्रोसेसमा चाहिँ धुलो धुवाँ उडाउँछ, लेदो फाल्छ खोलामा, चिजले वन क्षेत्रमा भएको बायोडाइभर्सिटी वन्यजन्तुलाई प्रभाव नपारोस् भन्ने हिसाबले वन क्षेत्रको नजिकै नराख्ने भनिएको हो। अर्को चाहिँ
यसले चाहिँ खानी अब यो क्रसरलाई चाहिँ कसरी छुन्छ यो विषयले?
अब त्यही त वन क्षेत्रको नजिकै वनै क्षेत्रमा भएको ठाउँमा उद्योगलाई स्थापना गर्ने सन्दर्भमा त्यो हो। तर वन क्षेत्रदेखि 1 किलोमिटर 2 किलोमिटर टाढा तपाईँले उद्योग सञ्चालन गर्ने ठाउँ पाउनुहुन्छ कि पाउनुहुन्न भन्दा ठाउँ पाउने सन्दर्भमा उहाँहरूले भन्नुभएको विषय के भने ठाउँ पाउन सकिन्छ, नपाउन सकिन्छ। व्यक्तिका जमिनहरू छन्, व्यक्तिका एग्रिकल्चर ल्यान्डहरू छन्। उहाँले अघि भन्नुभयो हाम्रा चाहिँ लाइफ लाइन सेवाहरू दिने जुन विषय छ, विद्यालयहरू छन्, कलेजहरू छन्, अब स्वास्थ्य संस्थाहरू छन्, हस्पिटलहरू छन्, त्यसको नजिकै लगेर कुनै पनि उद्योग, क्रसर मात्रै होइन, कुनै पनि उद्योग राख्दाखेरि चाहिँ त्यसले दिने प्रदूषण, त्यसले दिने त्यसको मुभमेन्टका कारणले हुने क्रसर उद्योगमा उद्योग मात्रै बस्दैन, निर्माण सामग्री बोकेर अप एन्ड डाउन गर्ने भेहिकलहरू हुन्छन्, त्यो नदीबाट उत्खनन गरेको मटेरियललाई घाटगति गर्ने ठाउँहरू हुन्छ, त्यसलाई चाहिँ तपाईँले त्यो सफा गर्ने, पखाल्ने, टुक्र्याउने विभिन्न प्रोसेसहरू गर्दा त्यसले गर्ने डिस्टर्बेन्सले चाहिँ नि जनताको स्वास्थ्यमा प्रभाव नपरोस्, वनको वन्यजन्तु प्रभाव नपारोस् भन्ने हिसाबले मापदण्डहरू बनाइएको हुन्छ।
सामाजिक आर्थिक रूपमा त्यहाँ प्रभाव पर्छ
अब मापदण्डहरू बनाउने सन्दर्भमा उहाँहरूले माग गरे चाहिँ हामीले चाहिँ गर्न के सकिन्छ जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा भने, ती मापदण्डहरू राखेर सुइटेबल प्लेस कुन होला भनेर नक्साङ्कन गरेर ती नक्साङ्कन गरेका ठाउँहरूमा क्रसर उद्योगहरू राख्न सकिन्छ। नक्साङ्कन गर्नलाई राज्यले सहयोग गर्न सक्छ। नक्साङ्कन गर्दाखेरि यस्ता यस्ता ठाउँहरू चाहिँ उपलब्ध छन्, अहिले खोलाको नजिकै, खास गरी खोलाको नजिकै बस्दाखेरि लागत कस्ट कम हुने हो क्रसर व्यवसायीहरूलाई, मटेरियल उत्खनन गरेर त्यहाँ ल्याएर घाटगद्दी गरेर त्यहाँबाट अनि प्रशोधित गरेर सम्बन्धित ठाउँमा पुर्याउँदाखेरि लागत कस्ट कम हुने हो। तर खोलाको हेल्थका हिसाबले, नदी खोलाको हेल्थका हिसाबले त्यसले चाहिँ तपाईँ अब त्यो सफा गर्नुहुन्छ, पखाल्नुहुन्छ, के गर्नुहुन्छ, धुलो धमिलो पानी खोलामा फाल्नुहुन्छ, यी विविध खाले विषयहरू छन्। अनि त्यसले चाहिँ खोलाको स्वास्थ्यलाई चाहिँ नबिगारोस् भन्ने हिसाबले पनि खोलादेखि अलिकति टाढा राखौँ भनिएको। त्यो सन्दर्भमा समाधान चाहिँ के हो त भन्दा पटक्कै जमिन उपलब्ध नभएको त्यस्तो त होइन, त्यसका लागि हामीले नक्साङ्कन गर्न जरुरी छ। यी यी ठाउँहरू सुइटेबल छ एरियाहरू हुन् क्रसर उद्योग स्थापनाका निम्ति। अब ती ठाउँ
भन्नाले पहिलादेखि नै जुन त्यहाँ अलरेडी बसिरहेको छ होइन, उनीहरू पनि अहिलेको अवस्थालाई हेरेर, परिस्थितिलाई हेरेर चाहिँ त्यहाँबाट स्थानान्तरण चाहिँ हुनुपर्छ भन्ने बुझाइ
कतिपय चाहिँ अहिलेको विधेयक, प्रस्तावित विधेयकले के भन्छ भने क्रसर उद्योगहरू कतिपय कोही चाहिँ क्रसर उद्योगै हुन्, कोही चाहिँ त्यो सरसफाइका निम्ति उहाँले राम्ररी बताउनुहुन्छ, त्यसमा सरसफाइका निम्ति मात्रै राखेको ठाउँहरू छ खोलाको नजिकै, त्यस कारणले धुने पखाल्ने काम मात्रै भएको मटेरियललाई। कोही चाहिँ पुरै प्रशोधित गर्ने र त्यसलाई बजारमा लानेसम्मको ठुल्ठुला घाटगद्दीहरू बनाएर गर्ने सन्दर्भको विषय छ। त्यसको सन्दर्भमा के हो भने तोकिएका मापदण्डहरूभित्र रहेर निर्माण राख्न सकिने स्थलहरूको मापन सरकारले गरिदिनुपर्छ। त्यसो गरिदिँदाखेरि ती मापन गरिएका ठाउँमा अहिले तोकिएको मापदण्ड पुरा नगरेका कारणले दर्ता हुन नसकेका।
भन्नाले एउटा समस्या, मूल समस्या भनेको चाहिँ सरकारले उचित पोलिसी ड्राफ्ट गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यतातिर संरक्षणमा पनि असर गर्यो र उतातिर चाहिँ उद्योग सञ्चालनमा पनि असर गर्यो भनेर बुझ्दा हुन्छ।
अब यो चाहिँ मापदण्डहरू निर्धारण गर्दाखेरि
किनभने यसमा चाहिँ तपाईँ आफैले पनि केही मापदण्ड छ जुनलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने किसिमको बुझाइ तपाईँको पनि रह्यो।
स्विट होइन, मापदण्डहरू निर्धारण गर्दाखेरि ती निर्धारण गरिएका मापदण्डलाई अहिले बदल्नुपर्छ भन्ने मेरो तर्क होइन। मेरो तर्क के हो भने ती मापदण्डहरूलाई लागू गर्दाखेरि क्रसर उद्योगहरू स्थापना गर्न सकिने ठाउँहरू, लोकेसनहरू कति अभाइलेबल छन् देशभरि, त्यसको मापन गर्न सकिन्छ, नक्साङ्कन गर्न सकिन्छ र ती स्थानमा क्रसर उद्योगहरूलाई केन्द्रीकृत गर्न सकिन्छ।
डाक्टरका थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। सकसमा विकास निर्माण सिजन 2। सकसमा विकास निर्माण सिजन 2। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुस्मिता ढकाल र त्यस्तै गरेर सिताराम न्यौपाने। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
यो अब अघि डाक्टर ढकालले पनि भन्नुभयो होइन, अब यो थिग्रिएर बसेको चाहिँ जुन मेटेरियलहरू छ होइन, त्यसलाई चाहिँ अब युज गरौँ भन्ने कुराहरू हो। अब फेरि कति केसमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो आम बुझाइ चाहिँ ती चाहिँ फेरि बगेर जाने भनेको त अल्टिमेटली भनेको त भारतमै हो नि त, त्यही भएर त्यसलाई चाहिँ प्रचुर मात्रामा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने किसिमको आवाजहरू पनि उठ्छ, तर्क पनि उठ्छ। यसमा चाहिँ सिताराम सर तपाईँको बुझाइ के रहेको छ?
यस्तो सर, अहिलेको एकदम प्रश्न तपाईँ सही लाइनमा आइपुग्नुभयो सर। हाम्रो के भन्नु होला भने हाम्रा सोचहरू सिधै बगाएर पठाउन खोजेकै हो, यसमा कुनै दुई मत छैन। या चुरे संरक्षणको नाममा जोडौँ, या तपाईँको चाहिँ नि अन्य अन्य संरक्षणको नाममा जोडौँ, या हाम्रा चाहिँ उद्योग विस्थापित गर्ने नाउँमा जोडौँ, या मापदण्डको नाउँमा जोडौँ, जो कोही भए पनि विधि चाहिँ त्यही नै हो, गर्न खोजिएको कुरा चाहिँ त्यही नै हो।
तर के भने त्यो गर्न खोजिएको कुरालाई हामीले कुरा उठाइराख्दाखेरि त्यो तहमा जिम्मेवार पक्ष चाहिँ कति जिम्मेवार छ त भन्ने सवालको कुरा हो। आजको समस्या यही हो। आजको समस्या जस्तै मान्नुहोस् कि उहाँले एउटा चाहिँ समस्यालाई राम्रोसँग उजागर गर्नुभएको छ। समस्या भनेको यो ठाउँमा यो समस्या हो, यो ठाउँमा यो समस्या हो, उद्योगको बारेमा र तपाईँको चाहिँ जुन उत्खनन सङ्कलनको बारेमा भएको समस्या हो यो। हामी प्रशोधन गर्ने उद्योगले वातावरण सम्बन्धी नियमावलीले व्यवस्था गरे अनुसार सबै उद्योगले जुन किसिमको मापदण्ड पालना गर्छन् त्यो किसिमको मापदण्ड पालना गर्न आज पनि हामी तयार छौँ।
मापदण्ड पालना गरेका छन्।
गरेका छन् त। मापदण्ड पुरा नगरिकन, हिजोको मापदण्ड पुरा नगरिकन तपाईँको 40 सालदेखि 70 सालसम्म उद्योग कसरी लाग्यो होला?
अनि फेरि त्यो यो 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 विषय भनेको चाहिँ कस्तो पनि हुँदो रहेछ भनेदेखि राज्यले लिने नीति नियम, किनभने तात्कालीन समयमा 40 सालमा लिने र अहिले लिनेमा त धेरै फरक परिवर्तनहरू आइसकेका हुन्छ नि त।
भने यसो छ नि सर, त्यो त होइन, यसलाई यसो छ,
त्यही भएर त्यति बेलाको कुरा लिएर हामी त्यही नै थियौँ, त्यही भएर त्यो चाहिँ ती नै गर्नुपर्छ, त्यस्तै गर्नुपर्छ भन्ने पनि अलिकति
यसलाई हामी निष्कर्षमा पुग्ने हो नि त। हामीले निष्कर्षमा पुर्याउन खोजेको हो नि त। निष्कर्षमा पुग्ने को त भन्दाखेरि जिम्मेवार पक्ष हो नि त। जस्तै कानुन त पटक पटक परिमार्जन भएर आएको छ। 40 सालदेखि 2054 सालसम्म वातावरणको विषय थिएन, त्यो चाहिँ व्यावहारिक विषय थियो। 54 सालमा वातावरण नियमावली नै बन्यो। नियमावली अनुसार त्योभन्दा पछाडि दर्ता हुने उद्योग सबै वातावरण सम्बन्धी नियमावली पुरा गरेर दर्ता भए, सञ्चालन भए। अब तपाईँको चाहिँ सरकारले 71 सालमा मापदण्ड लिएर आयो। 71 सालमा मापदण्ड लिएर आउँदाखेरि त त्यहाँ तपाईँको 4 खर्ब बराबरको चाहिँ लगानी भइसकेको छ नि त, त्यो उद्योगहरूमा त भइसकेको छ। अब हाम्रो बेस चाहिँ के त? बेस चाहिँ हाम्रो गाउँपालिका, राइट? हामी गाउँ पञ्चायत कालदेखि आजसम्म त हामी हिजो गाउँ पञ्चायत भनेर आयौँ अथवा गाउँपालिका भनेर आयौँ अथवा जे भनेर आए पनि अहिले हाम्रो गाउँपालिका हो नि त। एउटा 4 नम्बर वडामा प्रक्रिया पुरा गरेर राखेको उद्योग कुनै कारणवश, मानवीय स्वास्थ्यका कारणले होस्, संवेदनशीलताका कारणले होस्, कुनै त्यहाँ चाहिँ मानव बस्ती नै वृद्धि भएका कारणले होस्, कुनै अथवा स्कुलका कारणले होस्, स्वास्थ्यका कारणले होस्, यो 5 नम्बर वडाबाट उद्योग सार्नु पऱ्यो 9 नम्बरमा। तपाईँले यहाँ राख्दाखेरि चाहिँ बस्ती विकास भइसक्यो, अब तपाईँले यहाँ राख्न मिलेन, अब तपाईँ यो ठाउँमा खाली खाली पनि छ, यो ठाउँमा लगेर तपाईँले उद्योग राख्दाखेरि तपाईँको उद्योगको लाइफ हेरी तपाईँ यो ठाउँमा जानु पऱ्यो, या तपाईँले उद्योग बन्द गर्नु पऱ्यो या जानु पऱ्यो भनेर भन्दाखेरि त्यो किसिमको कानुनमा व्यवस्था गरौँ न। हामी हाम्रा व्यवसाय तमाम व्यवसायले मान्न तयार छ नि त। तपाईँले लगाइसकेको उद्योगलाई ओभरहोल मेचीदेखि महाकालीसम्म, तपाईँको चाइनाको बोर्डरदेखि तपाईँको इन्डियाको बोर्डरसम्म एउटै मापदण्ड हुन्छ, एउटै मापदण्ड लगाउँछ, एउटै भूगोल हो त हाम्रो। यो मूर्खले गर्ने कुरा हो र यो। आखिरी भूगोलले त एउटा केही न केही दिएको छ नि। तपाईँ महाभारतको बेनमा हिमाली पहाडको बेसमा तपाईँ कस्तो मापदण्ड दिने, एउटा फरक गरौँ।
त्यो फरक हुन सक्छ,
एउटा मध्य पहाडको निम्ति, महाभारत पहाडको निम्ति आसपासमा रहेकोलाई एउटा फरक गरौँ, तराई बेलमा रहनेलाई एउटा फरक गरौँ। दूरी सम्बन्धी मापदण्ड अन्य उद्योग कसैलाई नराख्ने, आज जस्तै तपाईँको चाहिँ फलाम पगाल्ने उद्योगले नागरिकहरूको चाहिँ स्वास्थ्यमा हानिकारक नहुने, अनि तपाईँको चाहिँ जुन हामीले चाहिँ ढुङ्गा बालुवा प्रशोधन गर्ने, पानी बगैँचा सारेर ढुङ्गा बालुवा प्रशोधन गर्ने उद्योगले अझ योभन्दा न्यूनीकरण गर्नलाई तपाईँहरूले यो विधि अप्नाउनुहोस् भनेर हामीलाई बाटो दिनु पऱ्यो नि त। अब सवाल के हो भन्नलाई भने एउटा चाहिँ नि उद्योगको कुरो फरक, यो सङ्कलन र उत्खननको कुरो फरक ढङ्गले लिएर आएर उहाँले डाक्टर साहबले भने जस्तै चाहिँ नि मापदण्डको निम्ति हामीले उत्खनन र सङ्कलनको निम्ति चाहिँ मापदण्ड खोलाको टोटल सतहबाट 3 भागमा डिभाइड गरेर अथवा 2 भागमा डिभाइड गरेर अथवा 4 भागमा डिभाइड गरेर उत्खननको विधि एउटा बनाउने र
फरक। उत्खननको विधि बनाउनै नसकेको मापदण्ड हामीले उत्खनन होस् अथवा चाहिँ तपाईँको चाहिँ
एकदम 100% हो सर, 100% हो, यसमा कुनै दुई मात्रै छैन। अहिले हचुवाको भरमा गाउँपालिका जवाबदेही छ, स्थानीय सरकार हो, प्रदेश सरकार जवाबदेही छ, जवाबदेही चाहिँ छ।
म्याम हजुर के भन्नुहुन्छ यसमा?
केन्द्रीय सरकार तपाईँको सिंहदरबारमा बसेर मापदण्ड बनाउँछ, लागू हुनसक्छ?
डाक्टर ढकाल।
उत्खननको सन्दर्भमा केही मापदण्डहरू बनेका छन्। 2077 को निर्माण सामग्रीको सन्दर्भमा चाहिँ उपयोगको सन्दर्भमा एउटा मापदण्ड छ। त्यसले चाहिँ के छ त भन्दाखेरि खोलाको खास गरी नदीजन्य पदार्थको सामग्री लिने सन्दर्भमा मैले अघि भन्दै गर्दा छुटाएको विषय भन्छु। जस्तो महाभारतबाट अथवा हिमालबाट बगेर आएका खोलामा क्वालिटीको मटेरियल छ, चुरेको मटेरियल चाहिँ निर्माणका लागि त्यो फिलिङमा उपयोग हुने खालको मात्रै हो, त्यसको क्वालिटी कमजोर छ।
एकदम
त्यस कारणले निर्माण व्यवसायीहरूले चाहिँ क्वालिटीको मटेरियल लिएर आउने जो हिमालदेखि अथवा महाभारतदेखि बगेर आएका खोलाहरू अब थुप्रिँदाखेरि त चुरे पछाडि थुप्रिएका मटेरियलहरू झिक्दा अथवा चुरेको खोजमा थुप्रिएको, कहिलेकाहीँ महाभारतकै खोजमा बेसीमा थुप्रिएका मटेरियलहरू झिक्दाखेरि त्यसको चाहिँ सरकारले बनाएको मापदण्डले उद्योग स्थापना, उद्योग राख्ने एउटा मापदण्ड हो, निकाल्ने सन्दर्भमा सरकार सिम्पल कुरा गरिएको छ कि के छ त भन्दा त्यो खोलाको स्पान जुन छ, खोलामा पानी बग्ने ठाउँ एउटा हुन्छ, अर्को बगर हुन्छ।
महाभारत रेन्जको फेदीमा आउने
त्यो बगरको भाग जुन छ, अब बगरको पनि तपाईँको प्रत्येक वर्ष बर्खा आउँदाखेरि बग्ने, अलि अलि ठुलो बाढी आउँदा बग्ने बगरका पनि डिफ्रेन्ट निर्माण त्यतातिर म अहिले गइनँ। तर बगरको एक्टिभ बगर जुन छ खोलाको पानी बग्ने त्यो भागलाई चाहिँ तीन भागमा लगाउँ। सेन्टर लाइनबाट त्यो के गरौँ त भन्दाखेरि उत्खनन गरौँ। त्यो उत्खनन गर्दाखेरि 1 मिटर उत्खनन गर्ने कि साह्रै धेरै तल एकैचोटि गहिरो गयो भने त्यसले पछि आएको त्यसले त्यो क्लियर छ, त्यो मापदण्डमा क्लियर छ, त्यसमा समस्या छैन।
त्यो क्लियर छ, त्यो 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 मापदण्डमा नीतिगत रूपमा हामीसँग क्लियर छ, त्यसमा समस्या छैन।
तर कस्तो छ भने मैले अघि भने क्वालिटीको मटेरियल आउने खोलाहरू कम भए चुरेको फेदमा सङ्कलन गर्ने सन्दर्भमा, अनि ती क्वालिटीको मटेरियल भएको ठाउँमा चाहिँ सङ्कलन गर्दाखेरि त्यो क्रसर उद्योगीले मात्रै सङ्कलन गर्नुहुन्न, सङ्कलन त विविध खालका अरू साथीहरूले पनि सङ्कलन गरेर बेच्ने, क्रसर उद्योगलाई बेच्ने पनि सङ्कलकहरू हुनुहुन्छ। त्यो सङ्कलन गर्दा के भयो भने त्यो सेन्ट्रल लाइनबाट तान्नु गर्नुहोस् है भनेको त्यो सबै फ्लोर उठाउने चलेको हुनाले समस्या भएको हो कि साइडमा बनेका हामीले तटबन्ध बनाएको तटबन्धहरू तर्लङ्ग झुन्डिरहेछन्, एउटा डेप्थमा निकाल्नुहोस् भनेर भनिया हुन्छ। प्रत्येक वर्ष निकाल्ने सन्दर्भमा जस्तो प्रत्येक वर्ष चाहिँ आइआइए रिपोर्टहरू बनाइन्छ, यति भल्युम अफ मटेरियल यहाँ अभाइलेबल छ, यति झिक्न सकिन्छ।
क्वालिटी मेटेरियल निकाल्ने क्रममा त्यसमा दोष कसको त?
यो कस्तो हो भने नि यो चाहिँ अनुगमनको पाटो हाम्रो कमजोर छ क्या। जस्तो उहाँहरूलाई यति निकाल्नुहोस् है भनेको त्योभन्दा बढी निकालिदिनु भयो भने बढी निकालिसकेपछि त्यसलाई समातेर किन बढी निकाल्नुभयो, निकाल्दाखेरि अब अनुगमन गर्न हाम्रो जिल्ला समन्वय समितिको सभापतिको अध्यक्षमा एउटा जिल्ला अनुगमन समिति छ, त्यहाँ सबै सुरक्षा निकायका विभिन्न कार्यालय सम्बन्धित कार्यालयका वन कार्यालयदेखि लिएर सबै कार्यालयका प्रतिनिधिहरू हुनुहुन्छ। तर त्यो अनुगमन गरिने निकायलाई चाहिँ अनुगमन गर्नका निम्ति पनि स्रोत चाहिन्छ, त्यो स्रोतको उपलब्धता कम छ। उहाँहरूले अनुगमन गरेर अनि त्यो अनुगमन गरिसकेपछि त्यसलाई लागू गर्ने फेरि स्थानीय तहले हो। स्थानीय तहले आफैले आइई गराउँछ, आफैले ठेक्का लगाउँछ, अनि अनुगमनको चिजलाई पनि उसैले आफैले इम्प्लिमेन्ट गर्नुपर्छ। त्यहाँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू पनि भएका छन्। अनि कतिपय स्थानीय तहमा चाहिँ त्यो व्यवसायमै इन्भल्भ भएका पदाधिकारीहरू पनि हुनुहुन्छ, अनि त्यसले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जेनेरेट गरेको त्यही त त्यसमा यस्ता अनगिन्ती विषयहरू छन् जसले गर्दाखेरि मटेरियल एक ठाउँमा भेटेपछि त्यहाँबाट उठाउन पाउँदाखेरि धेरै भल्युम अफ मटेरियल
भन्नाले राजनीतिक र आर्थिक रूपमा चाहिँ त्यहाँ त्यो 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 विषय पनि त्यसमा चाहिँ जोडिएर आयो भन्ने बुझाइ। वर्षक सबै सोरेरै लगाउँ भन्ने किसिमको विचारधारा होइन?
निकाल्दाखेरि तपाईँको कस्ट कम लाग्ने भयो, थोरै थोरै निकालेर लेन्थ अफ रिभरमा जाँदा कस्ट बढी लाग्ने भयो। सम्भवतः यस्ता विषयहरू पनि होलान् उहाँहरूले हेर्दाखेरि, तर मापदण्डमा प्रष्टसँगले लेखिएको छ, त्यो चाहिँ भएको छ।
लेखिएको छ। यो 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 विषयमा चाहिँ के भन्नुहुन्छ सीताराम सर?
होइन, अहिले डाक्टर साहबले उठाउनु भएको कुराहरू राम्रो राम्रो हेर्नुहोस्, तर त्यही कुरोलाई कार्यान्वयनमा लान सकिएको भए आज हाम्रो यो समस्या आउने थिएन।
उहाँले एउटा एकदमै गहिरो कुरा चाहिँ उठाउनु भयो होइन? कार्यान्वयनमा लानलाई कहाँनिर समस्या त?
यस्तो भयो सर, यस्तो भयो नि कानुनमा यस्तो यस्तो भयो
राज्य पक्षकै कमजोरी हो कि अथवा चाहिँ निर्माण व्यवसायहरू तपाईँहरू आफै पनि क्रसर उद्योगीहरू पनि आफै पनि तातै खाउँ जल्दी मरौँ भन्ने किसिमको चाहिँ एउटा माइन्डसेटले गाइड भएको हो कि?
होइन, यसो सर, यसो अब सर चाहिँ कहाँ क्लियर हुनु पऱ्यो भन्दाखेरि उहाँले क्लियर गरिसक्नु भएको छ कुरा, उहाँको कुरा चित्त बुझ्दो कुरा छ। हाम्रो के हुनु होला भने उद्योग र र मेटेरियलको पाटो फरक, अनि उद्योगी मात्रै खोलामा जाने होइन, त्यो उद्योग त्यो मेटेरियल चाहिँ उद्योगीले मात्रै निकाल्ने होइन भन्ने कुरोमा त उहाँले प्रश्न गर्नुभयो नि, उहाँले प्रश्न गर्नुभयो।
अरू पनि छन्, अरू पनि छन्।
अब जस्तै हाम्रो के भने हिमाली पहाड र महाभारत पहाडबाट जाने खोलाको सङ्ख्या कम, चुरे क्षेत्रबाट आउने खोलाको सङ्ख्याहरू बढी, चुरे क्षेत्रबाट आउने खोलाको सङ्ख्याबाट पनि तमाम किसिमका नागरिकहरू चाहिँ त्यसमा जुधेर बसेका छन् र त्यो चिज त्यहाँबाट हटाउनु पर्ने अवस्था छ। चुरेको बहाव बगेर आउँदाखेरि महाभारतको बाफलाई रोकेको अवस्था पनि छ। भइसकेपछि चुरेको मेटेरियल पनि त्यहाँको स्थानीय निकायले त्यसलाई परिचालन गर्छ, विधि चाहिँ उहाँले भनेको यदि कार्यान्वयनमा जाने भने उहाँले भनेको विधि ठिक छ। अब स्थानीय नियमावलीमा त्यो कुरा व्यवस्था गरेका छ, तर गाउँपालिका नगरपालिकाले एउटा उनीहरूको क्षेत्रभित्रको खोला नालाको चाहिँ ढुङ्गा बालुवा गिटी व्यवस्थापन गर्नको निम्ति राष्ट्रपति चुरे संरक्षण समितिसँग सहमति लिनुपर्ने, निकुञ्ज आरक्षणसँग सहमति लिनुपर्ने, वन मन्त्रालयबाट सहमति लिएर अनि बल्ल आई स्वीकृत गर्नुपर्ने हुँदाखेरि प्रत्येक वर्षको तपाईँको चाहिँ चैत वैशाखमा गएर मात्रै उनीहरूले आई स्वीकृत गर्न सक्ने अवस्था आउँछ। त्यो सिफारिस लिँदा लिँदै के सर, अब उसले गर्ने के भन्नु होला भने गाउँपालिका नगरपालिकाले त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी सबै पाइसकेपछि अन्य निकायले उसलाई सघाएको भए अब हाम्रो भनाइ के भन्दाखेरि उनीहरूले चाहिँ असौदेखि बिक्री वितरण सुरु गर्दाखेरि त्यसको विधि
सबै कुरा त्यही नै दिने हो भने फेरि यो राष्ट्रपति चुरे संरक्षण समितिको अर्थ के, वन मन्त्रालयको अर्थ के, खारेजै गर्दै भइहाल्यो नि भन्ने पनि कुरा आउला है फेरि यो चाहिँ।
होइन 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 फेरि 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 भएन सर, फेरि अधिकार यसो नि त, कानुनले एउटा अधिकार दिइसकेका त स्थानीय तहलाई अधिकार दिएछ नि त। दिइसकेपछि जस्तै सहमतिको आधारमा अब चुरे भयो होला, निकुञ्ज भयो होला, त्यो ठाउँमा सहमति तर टाइममा लिने भन्न खोजेँ मैले। सहमति लिने नाउँमा तपाईँको चाहिँ चैत वैशाख पुग्छ, चैत वैशाख पुगेपछि तपाईँको जेठ मसान्तदेखि खोला नालाहरू सबै उत्खनन कार्य बन्द हुन्छ। बन्द भइसकेपछि एक महिनामा त तपाईँको त्यहाँको र मेटेरियल निकाल्न पनि सक्दैन। अधिकारलाई चाहिँ यहाँ के भन्ने, एउटाको अधिकारलाई एउटाले वञ्चित गर्ने, एउटाको अधिकारलाई एउटाले वञ्चित गर्ने हुँदै गयो।
डाक्टर ढकाल, यसमा चाहिँ अब तपाईँहरू पनि यसमा जोडिनु भयो, खास के हो कुरो चाहिँ?
यसमा यस्तो छ, यसमा के छ भने I report चाहिँ खोला तपाईँको पालिकामा खोला त धेरै लामो बगेको होला, तर घाट घाट गरेर I report बनाउनुहुन्छ क्या उहाँहरूले। त्यो आइका सन्दर्भमा माथि सहमति लिन जानुपर्ने आदि इत्यादि नदीजन्य पदार्थ निकाल्नलाई त्यस्तो झन्झट छैन। त्यो पालिकाले सहज ढङ्गले त्यसलाई गराउँछ, कन्सल्ट्यान्ट हायर गर्छ, काम गराउँछ, आफूले अप्रुभ गर्छ, त्यसमा समस्या छैन। समस्या चाहिँ उहाँले भनेको अलिकति प्रक्रियाको ढिलाइका विषयहरू अलिअलि छन्, नभएको होइन। त्यसलाई मैले भन्न उ गर्दाखेरि कुरा के हो भने जस्तो चुरे क्षेत्रभित्र पर्यो त्यो घाट जहाँबाट मटेरियल निकाल्ने, चुरे क्षेत्रभन्दा अलिकति तलतिर जाँदाखेरि फेरि त्यसको क्वालिटी कमजोर भइसकेको छ, पानीले जति घिसार्छ उति टुक्राउन थाल्छ नि, बालुवा त तलसम्म जान्छ, ढुङ्गा गिट्टीहरू चाहिँ ग्रानहरू चाहिँ अलि माथि नै। त्यो चुरेको फेदा फेदा चुरेको त्यो चुरे क्षेत्रको तोकिएको मापदण्डभित्र चाहिँ जम्मा भएको मटेरियल झिक्ने सन्दर्भमा चाहिँ कतिपय बेला उहाँले भने चाहिँ एग्रेडेसन त भएको छ, चुरेबाट आएको मटेरियल पनि, चुरेबाट आएको मटेरियल पनि त्यहीँ मिसिएको छ, महाभारतबाट आएको मटेरियल पनि त्यहीँ मिसिएको छ होइन कतिपय ठाउँमा। अनि त्यो मटेरियल निकाल्ने सन्दर्भमा चाहिँ नि आई गर्नका निम्ति स्थानीय पालिकालाई अधिकार प्रशस्तसँगले अधिकार दिएको छ, उहाँहरूले आई गर्नुहुन्छ घाटबाट। तर चुरे क्षेत्रभित्र पऱ्यो भने त्यो निकाल्ने सन्दर्भमा निकाल्न मिल्छ कि मिल्दैन यो ठाउँमा भनेर सहमति माग्नुपर्छ। चुरेले चाहिँ त्यसलाई सहमतिलाई ढिलाइ गर्ने गरेको छैन, अनुमति होइन यो कुरो बुझ्नुभयो नि। यो चाहिँ चुरे क्षेत्रबाट फलानु ठाउँबाट ढुङ्गागिटी बालुवा यो अमाउन्टमा I report पठाउनुहुन्छ उहाँहरूले, यो अमाउन्टमा हामीले मटेरियल झिक्न चाहन्छौँ, त्यसका लागि सहमति दिनुहुन्छ कि दिनुहुन्न, त्यो चाहिँ सस्टेनेबल वेबाट झिक्न प्रस्ताव गरेको छ कि छैन भनेर हेरेर त्यसपछि हामीले तुरुन्तै सहमति दिने गरेका छौँ। चुरेको सहमतिले त्यति धेरै समस्या होइन, मापदण्ड पुरा गरे रहन्छ, आई रिपोर्टमा चाहिँ भनेअनुसारको नगरेर फरक ढङ्गले गरे रहेछ भने सहमतिमा ढिलाइ हुने हो, नत्र भने त्यस्तो अर्को थाप्ने छैन, अर्को थाप्ने छैन, अर्को थाप्ने छैन।
भन्नाले तपाईँहरूले अर्को थाप्ने चाहिँ होइन। अब हुन पनि हो उहाँहरूको कुरा होइन। अब तपाईँहरूले त्यो गरेर ल्याएर चाहिँ फाइल अगाडि राख्ने बित्तिकै सबै कुरा चाहिँ सिग्नेचर गरेर आँखा चिम्लेर सिग्नेचर गर्ने भनेको मतलब इन जेनरल मैले कुरा गरिरहेको छु, तपाईँहरूले नै भनेर मैले भनेको होइन कि अब तपाईँको चाहिँ सम्बन्धित निकाय छ भनेर जुन तपाईँले चाहिँ फ्रेगमेन्टेसनका कुराहरू गर्नुभयो नि, उहाँहरूको टेबलमा फाइल पुगिसकेपछि सिग्नेचर मात्रै गर्ने त होइन होला, फेरि त्यो पनि त एउटा रियालिटी त हो नि।
हामीले ल्याउने होइन सर फेरि त्यो। ठिक छ।
अब यसलाई चाहिँ कसरी प्रभावकारी बनाउने, समयको पनि हामी अन्त्य अन्त्य गर्दै आउँदै गर्दाखेरि चाहिँ अब यो विषय कसरी सट्याउने त, उसले हेर्दाखेरि ऊ दोषी, उसले हेर्दाखेरि ऊ दोषी, अब यो दोषीको बिचबाट यो सकसमा विकास निर्माण चाहिँ सकसमै राख्नु भएन कि रफ्तार पनि दिनु पर्यो, त्यो सस्टेनेबल वेमा चाहिँ लानु पर्यो।
अब यसो हो सर,
यसमा चाहिँ अब कसरी गर्न सकिएला सीताराम सर?
यो त सर अब अहिले यसलाई उपयुक्त ढङ्गले सरकारी निकायले नै व्यवस्थापन नगरिकन यहाँ हामी निजी क्षेत्रको केही हुनेवाला छैन। आज हामी क्रसर व्यवसाय पनि मरेका छौँ, निर्माण व्यवसाय पनि मरेका छन्। निर्माण व्यवसायीहरूले तपाईँको आफ्नो भनेको टाइममा निर्माण कार्य गर्न पाएको छैन। त्यसको सेरोफेरो कहाँ जोडिन्छ भन्दाखेरि त्यो गाउँपालिका क्षेत्रभित्रबाट उनीहरूले व्यवस्थापन गर्नुपर्ने ढुङ्गा कच्चा मालहरू जुन कच्चा निर्माण सामग्रीहरू उनीहरूले दिएका हुन्छन्, दिने चिजमा नै अप्ठ्यारो छ। नम्बर एक कुरा, दिने चिजको सहजीकरण गर्नुको लागि सरकारले अब जस्तै चाहिँ चुरी, अब मैले अहिले देखेँ भने चाहिँ के भने त्यसको जुन सोर्स बाँड्ने कुरा छ, सोर्स बाँड्ने कुरामा स्थानीय निकायले त्यसलाई कलेक्सन गर्छ होइन। जस्तै चुरेको छ भने चुरेले कलेक्सन गर्ने, सहजीकरण गर्नुको लागि त बाटो यो हो नि त। उहाँले अहिले यो कुरा खोल्न सक्नु भएन, यो मलाई लागेको कुरा, मेरो व्यक्तिगत कुरा हो यो। जस्तै चाहिँ जुन गाउँपालिकामा चुरे क्षेत्र पर्छ, जुन चुरे क्षेत्रबाट चाहिँ ढुङ्गा गिटी बालुवा बगेर गएको छ, जसले नागरिकको बस्ती विनाश गर्ने अवस्था छ, जसले नागरिकहरूको घरबास विनाश गर्ने अवस्था छ, त्यसले बजारलाई असर गराउने थुप्रै किसिमका इतिहासहरू छन्। यो चाहिँ हामी मेचीदेखि महाकालीसम्म जान गयौँ भने जस्तै चाहिँ ज्वलन्त उदाहरणहरू छन्, कमला खोजहरू जस्ता ठाउँमा तपाईँको चाहिँ हजारौँ लाखौँ बिघा जग्गा चाहिँ नि बगरमा परिणत भएको छ। त्यहाँ गएर नागरिकलाई सोध्नु भने त्यो सबै लाल पूर्जा छ, सबै चाहिँ नि तपाईँको चाहिँ उनीहरूको चाहिँ तिरुतेरीको चाहिँ जग्गाहरू छन्। भनेपछि यो मरुभूमिकरण भइराखेको छ। आज पनि जस्तै राष्ट्रपति चुरे संरक्षण समितिले एउटा तथ्याङ्क जुन निकालेको छ, जस्तै चाहिँ इन्जिनियरिङ कलेजलाई हायर गरेर जुन एउटा प्राविधिक प्रतिवेदन तयार गरेको छ, त्यसमा आज हाम्रो देशमा 31 करोड घनमिटर समथर भूभागमा जमेको 31 करोड घनमिटर मेटेरियल चाहिँ हामी कहाँ छ। 31 करोड घनमिटर, त्यो 31 करोड घनमिटरमा प्रत्येक वर्ष वर्षाको अवस्थाबाट तपाईँको चाहिँ 5 देखि 10 करोड घनमिटर प्रत्येक वर्ष आउँछ। हाम्रो त्यो भएको भोल्युमबाट तपाईँको चाहिँ 25 देखि 30% प्रत्येक वर्ष हाम्रो सिधै बगेर जान्छ। त्यसले पुष्टि गरेका कुरा हुन्। हाम्रो खपत गर्न सक्ने क्षमता टोटल A to Z हाम्रो चाहिँ विकासमा निजी तपाईँको घर बनाउनदेखि लिएर राष्ट्रिय योजना आयोजनाहरू चाहिँ सम्पन्न गर्नको लागि हाम्रो लाग्ने मेटेरियल भनेको 2 देखि 3 करोड घनमिटर हुन्छ।
2 देखि 3 करोड घनमिटर चाहिँ हाम्रो प्रत्येक वर्षमा निर्माण सामग्री लागु उपयोग हुन्छ। 25 देखि 30% हाम्रो सितैमा बगेर जान्छ। अब 5देखि 10 लाख 10 करोड घनमिटर प्रत्येक वर्ष चाहिँ वर्षाको अवस्था हेरेर उच्च पहाडबाट, चाहे चुरे होस्, चाहे महाभारत होस्, चाहे हिमाली पहाडबाट बगेर आउँछ। त्यो कसैले हामीले त्यो चिज रोक्न सक्ने हाम्रो सामर्थ्य छँदा पनि छैन। त्यो कसैलाई भनेर दोष लगाएर के हुनेवाला पनि छैन।
हुनाले सरकारको चाहिँ अलिकति निगरानी हुनु पर्यो, ध्यान हुनु पर्यो भन्ने कुरा हो।
बास अब भएको चिजलाई हेर्नुहोस्, राष्ट्रपति चुरे संरक्षण भने पनि हामी नै हो, हामी निजी क्षेत्र उद्योग व्यवसाय भने पनि हामी नै हो, निर्माण व्यवसाय भने पनि हामी नै हो, सिमेन्टी व्यवसाय भने पनि हामी नै हो।
हो, हुन्छ हजुर।
देशको कानुन अनुसार हामीले व्यवसाय गरेका छौँ भने एकछिन सर, एकछिन सर,
डाक्टर ढकाल, अब यो कुराकानीको दौरानमा नि, म फेरि आउँछु हजुर, कुराकानीको दौरानमा के पनि कुरा आयो भनेदेखि अब यो चाहिँ थुप्रै लगभग 25 देखि 30% चाहिँ बगेर भनेको आखिरमा भारतै जाने हो। यसमा चाहिँ अब राष्ट्रपति चुरे संरक्षणको नाममा होस् अथवा चाहिँ नीतिको नाममा होस्, नियमको नाममा होस्, खालि अरूलाई अरू कसैलाई पोस्नको लागि चाहिँ हामीले काम गऱ्यौँ भन्ने किसिमको पनि एउटा बुझाइ चाहिँ आयो, तर्क आयो।
होइन होइन, ठिक छ।
त्यो भित्रको सत्यता के छ?
यसमा म अलिकति कुरा गरौँ। के हुन्छ भने मटेरियल माथि डाँडाबाट भत्किन्छ, खस्छ, खोलाले बगाउँछ, ल्याउँछ, भारत मात्रै होइन बङ्गालको खाडीमासम्म पुग्छ। तर त्यो मटेरियल हामी कहाँ आउँदा ठुल्ठुला बाउल्डर चुरे ठ्याक्क फेदमा आउँदा ठुल्ठुला बाउल्डरहरू ठुल्ठुला छ, अलि तलतिर तपाईँ बोर्डरको छेउमा जानुभयो भने सानसाना पेबल र बालुवाहरू हुन्छ, तल जाँदा बालुवाको हिसाबले चाहिँ एकदम मसिनो लेदो चाहिँ तपाईँको समुद्रमा पुग्छ।
गइसकेको हुन्छ।
त्यसको जाने प्रक्रिया छ, त्यो एउटा प्राकृतिक प्रक्रिया पनि हो। हामीले चाहिँ त्यसको एउटा साइकल आफ्नो ठाउँमा छ। हामीले हाम्रो देश निर्माणका लागि चाहिने मटेरियलहरू हामीले अन्तबाट किनेर ल्याउनु पर्ने छैन, यो निर्माण सामग्री यहीँ छ भने त्यसलाई झिक्दाखेरि त्यो झिकेका कारणले माथिल्लो तटमा छिटो इरोजन हुने प्रक्रिया नबढ्ने, तल्लो तटमा चाहिँ फेरि अरू छेउछाउमा कटान भएर चाहिँ नि तल्लो तटमा अरू समस्या नआउने हिसाबले। अनि अर्को के हो भने भावी पुस्ता जस्तो देश निर्माणको एउटा रफ्तारमा छौँ हामी, यो रफ्तारमा हुँदाखेरि यो वर्ष अहिले क्वालिटीको सामान यो खोलामा यहाँनिर पाइहाल्छ भनेर 5-7 मिटर गहिरो बनाएर खन्न थाल्यो भने त्यसका नकारात्मक प्रभावहरू हुन्छन्। त्यस कारणले त्यसको प्रत्येक वर्ष त्यसले ल्याएर थुपार्ने मटेरियलको एउटा लेयर हुन्छ। अघि उहाँले भन्नुभयो हामीले विभिन्न प्रदेशमा स्टडी गराएको थियौँ, कति स्टक छ त हाम्रो, कति झिक्न सकिन्छ भनेर। त्यो स्टडी चाहिँ त्यो मसिनो स्टडी त थिएन होइन, भए पनि त्यसले एउटा आइडिया दिएको थियो। त्यस कारणले त्यसका हिसाबले सिफारिस गरेको साथीहरूले चाहिँ 3 मिटरसम्म पनि गहिरो खन्न सकिन्छ, तर एकैचोटि 3 मिटर हो कि होइन भन्दा एकैचोटि 3 मिटर होइन, कुन ठाउँमा खन्न सकिन्छ, कुन नदीमा त्यसरी खन्न सकिन्छ भनेर निर्धारण गरेको छ। त्यसले खन्दाखेरि चाहिँ छेउछाउमा हामीले बनाएका संरचना र हाम्रा घर बस्तीहरू घरहरू पनि छन् नि त्यो किनारमा, बस्तीहरू नभत्किने हिसाबले त्यसै गरी हामीले झिक्ने र प्रत्येक वर्ष आएर थुपार्ने मटेरियललाई चाहिँ झिकिरहनुपर्छ। त्यो झिकिएन भने अघि उहाँले भने चाहिँ पानी त तपाईँको पानी बग्ने ठाउँमा ढुङ्गा गिटी बालुवा थुप्रिसकेपछि त्यो पानी त फेरि बस्तीतिर खेतीबालीतिर पस्छ र त्यसले लेदोसहित लिएर जान्छ, ढुङ्गा रुट परिवर्तन गर्छ।
मरुभूमिकरण, उसले आफ्नो रुट त परिवर्तन गर्छ,
अर्को समस्या फेरि के छ भने हामीले नदीको बाटोलाई चाहिँ मिचिरहेका छौँ कि अतिक्रमण गरिरहेका छौँ। त्यसको पानीको चाहिँ जनताको बुझाइ के छ त भन्दा ड्राई सिजनमा बग्ने थोरै पानी बग्ने यति भए त खोलालाई पुगिहाल्छ, त्यस्तो कहाँ हुन्छ। बर्खामा जब ऊ निकै ठुलो बाढी आउँछ आफ्नो रूप लिन्छ, त्यो फेरि प्रत्येक बर्खामा त्यो रूप लिन्न उसले, कुनै 50 वर्षको कुनै 100 वर्षको रिटर्न पिरियड भन्छौँ हामीले, त्यो रिटर्न पिरियडको फ्लड आउँदाखेरि पनि पानी अट्ने भाग चाहिँ पानी बग्नका निम्ति स्वतन्त्र ढङ्गले दिनु पऱ्यो र उसले ल्याएको मटेरियल थुपार्न पनि ठाउँ चाहिन्छ, उसलाई थुपार्न पनि दिनु पऱ्यो।
आफ्नो रूप लिन्छ,
अनि त्यो थुपारेको मटेरियललाई सस्टेनेबल वेबाट हामीले उपयोग गर्नु। क्वालिटी राम्रो छ, फिलिङमा त काम लाग्छ नि त चुरेबाट आएका पनि। कतिपय ठाउँमा पुलहरू झिक्न दिइँदैन, पुलहरू पुरिने अवस्थामा पुग्यो भने विपद व्यवस्थापनले जिल्लामा निर्णय गरेर त्यसलाई सर्टेन अमाउन्टमा उनीहरूले झिक्नुपर्ने हुन्छ। अघि उहाँले भने चाहिँ स्थानीय तहले कतिपय बेला क्वालिटीको सामग्री ठेकामा लगाउँदा अनियन्त्रित ढङ्गले उत्खनन भयो भने स्थानीय तहले आफैले घाटगद्दी गरेर लिएर घाटगद्दी गरेर गरे पनि हुन्छ।
जिम्मेवारी लिनु पर्यो।
विधिहरू फरक खालका, सिधै ठेकेदारलाई चाहिँ खोलामा लाँदाखेरि समस्या आयो, अनुगमन गर्न सकिएन भने स्थानीय तहले त्यहाँबाट तोकिएको अमाउन्टमा वार्षिक एनुअल निकालेर लान सकिन्छ।
यो समस्या समाधान गर्न चाहिँ किन तदारुकता देखाइया छैन? एकदमै जाँदा जाँदै छोटो रूपमा।
अब यो प्रयत्नहरू भइरहेका छन्। उहाँहरूको कुरा के भन्छ, निर्माणका सामग्री हामीलाई चाहिएकै छ, त्यो चाहिएको सामग्री हामीले झिक्नुपर्छ, तर दिगो ढङ्गले झिक्ने सन्दर्भमा विभिन्न सरकारी सङ्घ संस्थाका आफ्ना आफ्ना ड्युटी सरकारले दिएको छ। उहाँहरू प्राइभेट सेक्टरलाई तिमीहरूले निर्माण सामग्रीको उपलब्धता राम्रो गर है, तपाईँहरूले त्यसो गर्नुहोस् है भनेर जिम्मा छ भने हामीलाई चाहिँ यो निर्माण सामग्रीहरू झिक्दा, वनका स्रोतहरू झिक्दा, बस्ती विकास गर्दा, अब कृषि उत्पादन बढाउनका निम्ति कृषि योग्य जमिन बढाउँदा चुरेको संरक्षण चाहिँ भएन है। त्यस कारणले तिम्रो भइरहेछ, तिम्रो अर्जुन दृष्टि चुरे, खास गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास, तिम्रो अर्जुन दृष्टि चाहिँ त्यो चुरे पहाडी श्रृङ्खलाको चाहिँ डिग्रेडेसन चाहिँ नहुने हिसाबले गरिएका एक्टिभिटिजहरूको तिमीले चाहिँ एकदम ध्यान दिनुपर्छ है भनेर अर्जुन दृष्टि त्यहाँ छ नि त।
हो, इन्भाइरोमेन्ट डिग्रेडेसन पनि हेरौँ है भन्ने हो।
त्यस कारणले हामीले कन्जर्भेसनको कुरा अलि बढी उठाउँछौँ, हामीले निर्माण सामग्रीलाई उपयोग गर्नुपर्छ तर दिगो ढङ्गले गर्ने गरी गर्छौँ भन्ने हुन्छ।
कन्जर्भेसन पनि गर्नुपर्छ, निर्माण पनि अगाडि बढाउनुपर्छ भन्ने विचार चाहिँ हाम्रो व्यवसायीहरूमा नभएको हो कि अथवा चाहिँ के हो सर?
एकदम भएको सर, एकदम भएको।
छोटो रूपमा है सर, एकदमै जाँदा जाँदै दुई लाइनमा।
यसको ठिक छ, होइन ठिक छ, डाक्टर साहबले भनेको कुरा पनि एकदम खुल्यो। अहिले एकदम समस्या दिगो ढङ्गको समाधान गर्नको निम्ति सरकारको तह र सरकारवाला एउटा टेबलमा बस्ने, हाम्रो जस्तै प्रशोधनमूलक उद्योगको निम्ति कानुनसम्म दर्ता भएका उद्योगलाई मापदण्ड जुन लगाइएको मापदण्ड संशोधनमा जाने, हाम्रा उद्योग नवीकरण गर्ने संशोधनमा जाने, व्यावहारिक मापदण्ड के बन्छ त? अब हामी सबैजना बसेर सरकारवाला एउटा टेबलमा बसेर त्यसलाई फाइनल गर्ने, उद्योगको समस्या र मापदण्डको समस्या समाधान भयो। अब तपाईँको उत्खननको पाटोमा जुन जाँदाखेरि गर्ने के भन्नु होला भने महाभारत रेन्जबाट बगेर आएका खोलाहरू होस् या चुरेबाट बगेर आएका खोलाहरू होस्, उहाँले भने जस्तै एउटा दिगो व्यवस्थापन। आज हामीले हाम्रो तथ्याङ्कमा 3 घनमिटर चाहिँ खन्ने भनेर देखाएका छौँ, तर यो वर्ष खन्ने कि 3 वर्षसम्म खन्ने भन्ने सवालमा एकदम परिपक्वताले जाने। हामी वातावरण सम्बन्धी संरक्षण गर्ने कुरा, जस्तै हाम्रो भूगोल नबिग्रने कुरा, नबिगार्ने किसिमको कुरामा हामी एकदम पोजिटिभ छौँ।
हस्,
र यसलाई खपत गर्नको लागि सर म अलिकति भन्दैछु, यसलाई खपत गर्नको लागि उद्योग र सोच फरक सोच यो राज्यको एउटा तहले सञ्चालन गर्ने, उहाँबाट प्रक्रिया पुगेर आएका चिजहरू हामीले प्रशोधन गरेर आन्तरिक विकासमा खर्च गरेर बाँकी रहेका नदीजन्य र खानीजन्य चिजहरू जबसम्म निर्यात गर्न सक्दैनौँ तबसम्म यो समस्याबाट हामी जिउका त्यौँ रहिरहन्छौँ या मरिरहने हो।
व्यवहारिक र वैज्ञानिक प्रयोग हुनु पर्यो भन्ने कुरा हो।
वैज्ञानिक प्रयोग हुनु पर्यो।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
बस हस् हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
हस् हस्, दर्शक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन।
हस् हस्।
नमस्कार। सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।